श्री आदर्श आधारभूत विद्यालय कुमा गाउँपालिका वडा नम्बर 4 ले गर्यो अक्षय कोष स्थापना। अक्षय कोष स्थापना गर्नुको कारण र उद्देश्य अनि लक्ष्य के त? अभिभावक र शिक्षकबीच सामाजिक सञ्जालमा एक अर्कामा आरोप प्रत्यारोप लगाउने काम बढ्यो। पानी माथिको ओभानो शिक्षक र अभिभावक बन्दै। हो दर्शकबिन नमस्कार। तपाईँ यति बेला 3 स्टार अनलाइन टिभी युट्युब र झलक राणा अफिसियल फेसबुक पेजबाट देश विदेशबाट एकसाथ हामीलाई हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक, योभन्दा अघिल्लो शुक्रबार हामीले कुमा गाउँपालिका वडा नम्बर 4 मा रहेको श्री आदर्श आधारभूत विद्यालयको त्यहाँ केही स्थलगत रिपोर्टिङ गरेका थियौँ। हामी शुक्रबारको दिन गएका थियौँ। शुक्रबार हामी गेटबाट छिर्दै गर्दा विद्यार्थीहरू थोरै मात्रामा थिए भने ग्राउन्डमा लगभग 9:45 बज्नै लागेको थियो। हामी विद्यालय प्रवेश गर्दै गर्दा त्यहाँ शुक्रबारको दिन भएकै कारण होला विद्यार्थीहरू एकदम सरसफाइमा जुटेका थिए, शिक्षकहरू पनि साथमा हुनुहुन्थ्यो र त्यहाँ सरसफाइको काम भइरहेको थियो। सरसफाइको काम भइसकेपछि विद्यार्थीहरू मर्निङ पिटी खेलेर मर्निङ प्रे गरेर कक्षा कोठामा गए र विद्यार्थीहरूलाई सरहरूले पढाउने काम गर्नुभयो र सबै कक्षामा एकदम खाली थिएनन् र एकजना शिक्षक भने एकदमै इमर्जेन्सी काम परेको हुनाले घर जानुभएको छ भन्ने हामीलाई सूचना दिनुभयो त्यहाँको हेड सरले र केही भाइ बहिनीहरूलाई पनि हामीले सोध्यौँ र एकजना सर चाहिँ हुनुहुन्थेन र अरू सबैजना शिक्षकहरू त्यहाँ हुनुहुन्थ्यो। श्री आदर्श आधारभूत विद्यालयमा एकदम सबैजना सरहरूले चाहिँ पढाउनु भयो र म त्यहाँ करिब करिब 1-2 घन्टा रहेँ, उहाँहरूसँग अन्तर्क्रिया गरेँ, संवाद गरेँ। तपाईँहरूलाई त विद्यार्थीका अभिभावकहरूले मोबाइल चलाएर मात्रै बस्नुहुन्छ, तपाईँहरूको विद्यार्थीप्रति जिम्मेवार हुनु भएन नि भन्ने मैले प्रश्न सोधेको थिएँ। उहाँहरूले त्यसको जवाब दिनुभयो, त्यसको खण्डन पनि गर्नुभएको थियो र करिब 2-3 पिरियड पढाइसकेपछि विद्यार्थीहरू घरमा गएका थिए र शुक्रबारको त्यो दिन चाहिँ शुक्रबारको कार्यक्रम सदन विभाजन काम भएको थियो। हामी त्यहाँ भइरहँदा, म त्यहाँ भइरहँदा, त्यहाँ रिपोर्टिङ गरिरहँदा, सरसँग संवाद गरिरहँदा मैले तपाईँहरूलाई धेरैवटा क्लिपहरू, भिडियोहरू सामाजिक सञ्जालमा युट्युब, फेसबुक, टिकटक सबै ठाउँमा मैले राखिदिएको छु। जुन खालको श्री आदर्श आधारभूत विद्यालयका सरहरूप्रति लागेको गम्भीर आरोप उहाँहरूले त्यसको जवाब दिनुभयो र अभिभावकहरू पनि बाजिनुभयो सामाजिक सञ्जालमा। किन बाजिनुहुन्छ तपाईँहरू? सल्लाह सुझाव दिनुहोस्। र अहिले सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण जुन किसिमले बदलिएन क्या, जसरी सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर कमजोर छ भन्ने भाष्य दृष्टि अझै पनि हटेको छैन। अब कैयौँ पुस्तासम्म चाहिँ निजी विद्यालयमा पढाउने महँगो चर्को शुल्क तिरेर विद्यालयमा, निजी विद्यालयमा पढाउने त हामी अभिभावकले के सबैको क्षमता हुन्छ निजी विद्यालयमा पढाउने? कहिले चाहिँ हामीले सामुदायिक विद्यालयमा पढाउनु पर्ने वातावरण कहिले बनाउने त? अब कसले बनाउने त? हामीले बनाउने, हामीले नबनाए कसले बनाउँछ? अबको विद्यालय सामुदायिक विद्यालयमा पढाउनु पर्छ भन्ने वातावरण अबको अभिभावक, शिक्षक, विद्यार्थी, राजनीतिक दल सबैजना मिलेर गराउनु पर्छ। र यो श्री आदर्श आधारभूत विद्यालयको कुरा गर्दाखेरि यहाँ भवनको कुरा गर्नुहुन्छ भने एकदमै ठुलो बिल्डिङ छ, भवन छ, एकदमै अरू विद्यालयको भन्दा तुलनामा राम्रो भवन छ, तर विद्यार्थी छैनन्, शून्य, एकदम 2-4 जना बाहेक छैनन्। तर शिक्षकहरू टन्नै हुनुहुन्छ, भरिपूर्ण हुनुहुन्छ। त्यहाँ शिक्षकहरू धेरै भएर के गर्ने? शिक्षाको गुणस्तर खस्कियो भनेको आवाज गुन्जिएपछि त्यो आवाज, प्रश्न, गुनासा मैले श्री आदर्श आधारभूत विद्यालयको प्राङ्गणमा लिएँ, अफिसमा लिएँ, त्यहाँको हेड सरसँग संवाद गरेँ। के हो त हेड सरज्यू, किन चाहिँ यसरी अभिभावकको गुनासो आयो? अनि सरहरूलाई पनि सोधेँ, तपाईँहरू त मोबाइल खेलाएर बस्नुहुन्छ रे, पढाउनुहुन्न रे, के हो कुरो? अभिभावकले त्यस्तै भन्नुहुन्छ, हामीले देखेको भए त तपाईँलाई प्रमाणसहित कठालो समाउँथ्यौँ भनेर मैले प्रश्न गरेको थिएँ। त्यसको उहाँले जवाब दिनुभयो, त्यो सबै झुटो हो, अभिभावकहरूले जे देख्नुभयो त्यो गलत हो। जुन समाजमा भरम फैलियो, त्यो दृष्टि, नराम्रो दृष्टि, नराम्रो समाचार, नराम्रो सन्देश फैलिएको छ, त्यो सबै गलत हो। हामीले आफ्नो काम गरेकै छौँ र हामीले आफ्नो तर्फबाट, शिक्षकको तर्फबाट हुने काम, पढाउने काम हो, त्यो हामीले एकदम कर्मनिष्ठ भएर, वफादार भएर पढाएका छौँ भन्नुभयो। उहाँहरूले जवाब मलाई त्यही दिनुभयो। र मैले शिक्षिकाहरूलाई पनि सोधेँ, के हो त म्याम यो विषयमा थोरै तपाईँको प्रतिक्रिया के हो? यो विषयमा म्यामहरू पनि होइन, यो सबै गलत नै हुन सक्छ भन्नुभयो। म्यामहरूले पनि आफ्नो विचार राख्नुभयो। र अब रह्यो अभिभावकको कुरा। अभिभावकलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, प्लिज जति हुनुहुन्छ देश विदेशबाट, अब यो इन्टरनेटको जमानामा फोन कलमा अथवा मेसेन्जरमा ल मेरो बच्चा यस्तो यस्तो हो, यस्तो यस्तोलाई चाहिँ राम्रोसँग हेरिदिनु पर्यो भन्ने तपाईँले पनि अब आँट राख्नुहोस्। विद्यालयमै मात्र गएर होइन, अब फोन कलबाट, भिडियो कलबाट, मेसेन्जरबाट चाहिँ भन्नुहोस् मेरो विद्यार्थी यस्तो छ। अब सामाजिक सञ्जालको जमाना आयो, इन्टरनेटको जमानामा आयो होइन, त्यसैले उहाँहरूलाई के के सहयोग गर्नुपर्छ, विद्यालयलाई के कति चाहिँ झमेला छ, त्यो सबैले समुदायले चाहिँ सहयोग गर्नुपर्छ। र जसरी पनि अब सामुदायिक विद्यालयमा गुणस्तर, सामुदायिक विद्यालयको गुणस्तर चाहिँ माथि उकास्नुपर्छ। यसको सुरुवात श्री आदर्श आधारभूत विद्यालयले गर्नुपर्छ र अब हामीले गर्नुपर्छ, यो समाजले गर्नुपर्छ, यो यहाँका अभिभावकले गर्नुपर्छ, यहाँका शिक्षकले गर्नुपर्छ, यहाँका बुद्धिजीवी, राजनीतिक दल, समाजसेवी सबैले, पत्रकार सबैजना चाहिँ लागेर यहाँको यो विद्यालयबाट सुरु गरौँ। सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर कसरी हुन्छ अगाडि बढाउँ र सामुदायिक विद्यालयमा अभिभावकहरूले आफ्ना बच्चा बच्ची पठाउने पढाउने वातावरण गरौँ। र कुमा गाउँपालिका वडा नम्बर 4 श्री आदर्श आधारभूत विद्यालयले एउटा अक्षय कोष पनि स्थापना गरेको छ र त्यो अक्षय कोषबाट चाहिँ यो के का लागि अक्षय कोष स्थापना गर्यो त एकाएक अस्ति भर्खरै शुक्रबार, गत शुक्रबार अभिभावक शिक्षकहरू बसेर अक्षय कोष स्थापना भयो। यो अक्षय कोष किन, के का लागि, यसको लक्ष्य उद्देश्य के हो त? र सामाजिक सञ्जालको आरोप प्रत्यारोप दोहोरी किन र के का लागि थियो त? यस विषयमा समसामयिक विषयवस्तु र जानकारी अनि यो अभिभावकसँगको अन्तर्क्रिया के भयो शुक्रबारको दिन हामीले रिपोर्टिङ गरिसकेपछिको त्यहाँ के भयो त, यस विषयमा पुरा जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा शिक्षक लोकेन्द्र प्रसाद शर्मा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, हामीले जुन श्री आदर्श आधारभूत विद्यालयको शिक्षाको गुणस्तर खस्क्यो, यहाँका सरले पढाउँदैन भनेपछि हामीले त्यहाँ एक खालको अभिभावकको गुनासो, प्रतिक्रिया, प्रश्न सोधेका थियौँ त्यहाँ। त्यसपछि अभिभावकहरूको तपाईँको भेटघाट भएछ अस्ति शुक्रबार चाहिँ, त्यहाँ चाहिँ के के भयो अनि अभिभावकले के भन्नुभयो, तपाईँले चाहिँ के के गुनासो प्रतिक्रिया के राख्नुभयो, त्यहाँ के भयो?
धन्यवाद। जुन दिन एकजना हाम्रो पत्रकार आएर जुन छटकी अनुगमन गरेर गएको थियो, त्यो अवस्थामा पनि त्यस्तै खालको चाहिँ माहौल परिवर्तन भयो त्यहाँनिर होइन। हामीले के गरेका थियौँ भने 2081 सालको वार्षिक परीक्षाको नतिजा हामीले नतिजा प्रकाशित गरिसकेका थियौँ। हामीले पुरस्कार वितरण गर्न पाएका थिएनौँ।
हजुर।
किन पाएका थिएनौँ भन्दै गर्दा शिक्षक महासङ्घको अन्तिम आन्दोलन काठमाडौँमा चाहिँ जारी थियो। अनिश्चित रूपमा विद्यालय बन्द भइरहेका थिए। विद्यालय बन्द भइरहेको अवस्थामा पनि हामीले केही शिक्षकहरू आएर विद्यार्थीको रिजल्ट प्रकाशित टेस्टिङ गर्दैका थियौँ। गर्ने क्रममा 2082 साल 2 महिना 17 गते नेपाल सरकारसँग सम्झौता भयो कि असार 15 गते शिक्षकको मागहरू पुरा गर्ने भने सरकारले चाहिँ एउटा शिक्षकहरूको शिक्षक महासङ्घलाई प्रतिज्ञा जनायो। शिक्षक महासङ्घको आन्दोलन फिर्ता लियो। हामीले 2008 यही वैशाख 18 गते नेपाल मजदुर दिवस सार्वजनिक बिदा थियो। 19 गतेदेखि हामी स्कुल खोलेरै हामीले भर्ना अभियानसँगै हामीले स्कुललाई कक्षा रूपमा त सञ्चालन गरेका थियौँ। गर्ने क्रममा हामीले त्यो पुरस्कार वितरण गर्न पाएका थिएनौँ। ल त अब हामी पुरस्कार पनि वितरण गर्नुपर्छ है भन्ने कुरा चाहिँ हामीले विद्यालय समितिका तथा हाम्रो शिक्षकहरूसँग सल्लाह भइसकेपछि हामीले जेठ 9 गते शुक्रबारको दिन हामीले पुरस्कार वितरणको लागि हामीले कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रममा हामीले अर्को के विषयवस्तु पनि राखेका थियौँ भने शिक्षा सम्बन्धी केही छलफल गर्नुपर्छ भनेर हामीले अत्यधिक रूपमा त्यहाँका बुद्धिजीवी, समाजसेवी, युवा पिँढी सबैलाई र त्यहाँको अभिभावक सबैलाई चिठी निमन्त्रण हामीले पठाइसकेका थियौँ। त्यो पुगेको थिएन भने मैले सामाजिक सञ्जालबाट पनि एउटा सूचना प्रकाशित गरिदिएको थिएँ। त्यो सूचनाको आधारलाई मनन गरेर जति हामी चिठीको आधारमा निमन्त्रण पठाएका थियौँ त्यति उपस्थित हुन सक्नु भएन। अब कारणवश हुनसक्छ, यो चाहिँ बर्खी सिजनमा एउटा पानी परेको थियो, त्यसले खेतीपाती लगाउनको लागि पनि कतिपय अभिभावकले आफ्नो चाहिँ खेतीपातीलाई चाहिँ घरमा केही जोत बचाइ गर्नको लागि पनि उहाँले चाहिँ समय भ्याउन सक्नु भएन होला। त्यसलाई पनि मध्यनजर गर्दै धेरै अभिभावक चाहिँ एउटा हामीले बोलाएको ठाउँमा आदर्श आधार विद्यालयको निमन्त्रणलाई स्वीकार त्यहाँसम्म पालिदिनु भएको थियो। सर्वप्रथम उहाँलाई म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु, किनकि हामीले शिक्षा सम्बन्धी केही कुरा राख्दै गर्दा हामीले पनि केही विगतमा कमी कमजोरी पनि भयो होला। अभिभावकले पनि के भन्नुभयो भने हामी विगतमा भएको हामी कमी कमजोरी पनि गऱ्यौँ होला। आगामी दिनमा शिक्षकहरूलाई पनि दोष लगाउने कुरामा, अभिभावकलाई पनि शिक्षकले दोष लगाउने कुरामा अब सचेत जानुपर्छ। हामी अभिभावकले गर्ने सहयोग समर्थन र विद्यार्थीलाई गर्ने कुरा, हामी घरमा गर्ने कुराहरू तपाईँले पनि चर्चाको ड्युटीमा विद्यार्थीलाई एउटा हामीले एउटा बच्चा बच्ची हामीले शिक्षकलाई गुरु जस्तै मानेर हामी तपाईँहरूको सामु विद्यार्थी पठाइदिएका छौँ, तपाईँहरूले सिकाउने काम गरिदिनु होला। हामीले घरमा गइसकेपछि बच्चाले गृह कार्यलाई पनि निरन्तर रूपमा हामी जोड दिनेछौँ। यो आउँदो दिनहरूमा यो विद्यालयलाई अन्य विद्यालयको भन्दा पनि शिक्षा गुणस्तर राम्रो छ है, या विद्यालय भर्ना गर्नुपर्छ है भन्ने खालको वातावरण यहाँको अभिभावक लाग्यो, यहाँको विद्यालय समिति लाग्यो, यहाँको शिक्षक लाग्यो भन्ने चाहिँ एउटा निष्कर्षमा टुङ्गेर त्यो चाहिँ वातावरण बनाएर हामी अगाडि बढेका छौँ। अब आगामी दिनमा प्रति 2 महिनाको अन्तरमा हुन्छ या 1 महिनाको अन्तरमा हुन्छ अभिभावक भेला बोलाउने भन्ने पनि एउटा निर्णय बनाएका छौँ।
जुन अभिभावक भेला थियो शुक्रबारकै दिन, त्यही भेलाको मौका अथवा अवसरमा चाहिँ तपाईँले एउटा अक्षय कोष स्थापना गर्नुभएछ र त्यसको संयोजक श्री तपाईँ आफै लोकेन्द्र प्रसाद शर्मा नै हुनुभएछ। त्यो अक्षय कोष स्थापना गर्नुको कारण, उद्देश्य र लक्ष्य के हो?
मैले यो धन्यवाद, त्यो प्रश्न पनि मैले सामाजिक सञ्जालबाट पनि यो कुरा चाहिँ जानकारी गराइदिएको थिएँ। कतिपय चाहिँ यहाँलाई पनि जानकारी नहुन सक्छ, कतिपय राजनीतिक दलका होस्, कुनै युवा पिँढी होस्, यहाँका बुद्धिजीवी होस्, सबैलाई चाहिँ जानकारी नहुन सक्छ, किनभने उपस्थित हुनुभएको थिएन। अहिलेको सामाजिक सञ्जाल सबैले प्रयोग नै गर्छन्। त्यो सामाजिक सञ्जालबाट मैले एउटा त्यो समाचार, त्यो चाहिँ सूचना जानकारी गराइदिएँ। त्यो प्रश्न अहिले उठाइदिएकोमा पत्रकार भाइलाई पनि धन्यवाद दिन चाहन्छु। यो अक्षय कोष भन्नाले के बुझ्नु पर्यो भने यहाँको अभिभावक होस् या कुनसुकै जुनसुकै व्यक्तित्वले पनि के बुझ्नु पर्यो भने यो विद्यालयलाई हक हिम्तीको लागि पनि यसलाई अक्षय रूपमा कोष खडा गरियो भने हामीले जम्मा गरेको पैसा कहीँ पनि जाँदैन। यो पैसा त्यही निरन्तर रूपमा चलिरहने हो, त्यो पैसा त्यही नै बसिरहने हो। त्यो आउने ब्याजबाट जो हामीले जम्मा गरेको पैसाको अक्षय कोषको गरेको जम्माबाट ब्याजको पैसालाई हामीले यहाँ आदर्श आधारभूत विद्यालयमा अध्ययन छात्र होस् या छात्र होस्, ज्यानदार गरिबका बच्चा बच्चीहरू हुन्छन् र कुनै पनि आपतकालीनको अवस्थामा चाहिँ कुनै विद्यार्थीहरू केही हुनसक्छ, कुनै शिक्षक स्टाफहरू कुनै हुनसक्छ र त्यो कस्तो कुनै परिवारभित्र चाहिँ एउटा कुनै सदस्यलाई केही आपतकालीन त्यस्तो खालको चाहिँ रोगग्रस्त लाग्न सक्छ। त्यो निमित्त केही सहयोग पुगोस् र केही अरू केही रकम चाहिँ त्यो भित्र त्यो पुगोस् भनेर हामीले त्यो आर्थिक सङ्कलनको रूपमा एउटा अभियान चलाएका छौँ। त्यो अक्षय कोषमा पनि अभिभावकले पनि के गर्नुपर्छ, त्यो अभिभावक अक्षय कोषमा गर्नुपर्छ है भन्ने कुरामा आवाजको बुलन्द स्वरमा उठाउने व्यक्तित्व म आफै स्वयं भएको कारणले त्यो आवाजलाई चाहिँ पास गर्दै, शिक्षक स्टाफले पास गर्दै र विद्यालय समितिले पास गर्दै हामी अभिभावक समितिले त्यो प्रश्नलाई, त्यो अक्षय कोषको प्रश्नलाई हामी खडा गऱ्यौँ। अक्षय कोष खडा गर्दै अभिभावकले पनि त्यो सहजहरू पास गर्नुभयो। त्यो पास गर्ने कुरामा संयोजकको रूपमा चाहिँ समिति गठन गर्नुपर्छ, एउटा प्रचार प्रसार समितिको रूपमा चाहिँ बाहिर जानुपर्छ भन्ने कुरामा अभिभावकले पनि क्या जानकारी दिनुभयो भने यहाँको शिक्षकको नाताले, यहाँको बुद्धिजीवीको हिसाबले पनि होस् या कुनै पनि होस्, उहाँले चाहिँ क्या गर्न सक्नुहुन्छ, उहाँलाई संयोजक बनाऊ भन्ने खालको प्रस्तावलाई ल्याइसकेपछि मैले उहाँको अभिभावकलाई चाहिँ कुरालाई पनि नकार नगर्न नसकेरै म संयोजकको रूपमा जिम्मेवारी प्रदान गर्नुभएको छ। यो कामलाई हामीले पुरा गर्नेछौँ। यसमा सम्पूर्ण यो अक्षय कोषमा सम्पूर्ण सहयोगीदाता जोडिने हुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। यो निरन्तर रूपमा चल्ने एउटा अभियान पनि हो।
यो अक्षय कोषमा तपाईँलाई यो सामान्य सर्वसाधारणले अथवा अभिभावकले चाहिँ यसमा थोरै थोरै सहयोग गर्न सक्ने गरिकन चाहिँ तपाईँले यो अक्षय कोष स्थापना गर्नुभएको छ। र यो अक्षय कोष स्थापना जस्तो अब देश विदेशमा हुनुहुन्छ, उहाँले चाहिँ कसरी चाहिँ जम्मा गर्ने, उहाँले कसरी चाहिँ यो सहयोग गर्न सक्नुहुन्छ?
हो, यो
तपाईँको क्युआर कुनै त्यस्तो केही छैन अहिलेलाई?
उहाँहरूलाई जो देश विदेशमा रहनुहुन्छ, जो यो विद्यालयप्रति चासो चिन्ता व्यक्त गर्ने सम्पूर्ण व्यक्तित्वहरूले पनि के बुझ्नु पर्यो भने यो अक्षय कोषमा यो आदर्श आधारित विद्यालयमा रकम जम्मा गर्नको लागि के माध्यम छ र कुन माध्यमबाट हामी त्यहाँ जम्मा गर्न सक्छौँ, आफूलाई के सहयोग गर्न सक्छौँ भन्ने कुरामा प्रश्न पार्न सक्छौँ। हामी आज या भोलिको दिनमा एउटा अक्षय कोष समिति प्रचार समिति बनेको छ। त्यो प्रचार समिति एउटा खाका निर्माण बनाउने छ। त्यो निर्माण बनाएपछि हामीले के प्लान गराएका छौँ भने आदर्श आधार विद्यालयकै क्युआर कोड मार्फत हामीले चाहिँ त्यो क्युआर कोड बाहिर छोड्नेछौँ। यदि त्यस्तो खालको व्यवस्था हुन सकेन भने हामी यही सञ्चालक समितिको मार्फतको कुनै व्यक्तित्वको एउटा सञ्चालक क्युआर कोड छोड्नेछौँ। त्यसमा पैसा जम्मा गरिदिने हुनुहुन्छ बाहिर देश विदेशमा रहने सम्पूर्ण युवा राजनीतिकर्मी जुनसुकै व्यक्तित्वले पनि त्यो ठाउँबाट पैसा जम्मा गर्न सक्नुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। यो केही दिनभित्र हामीले चाहिँ यो क्युआर कोड होस् वा कुनै खाता हामीले बाहिर प्रसारण गर्नेछौँ वा त्यो सूचना बाहिर जानकारी नै गराउनेछौँ।
यसमा चाहिँ सामान्य नागरिकले मात्रै सहयोग गर्न पाउने हो कि ठुलो जस्तो कुनै सङ्घ संस्था, सार्वजनिक संस्थाले पनि सहयोग गर्न सक्नेछ?
यसमा सबै व्यक्तित्वले सहयोग गर्न सक्नेछन्।
हजुर
यहाँ अभिभावकले होस् या कुन सङ्घ संस्थाहरू होस् या कुनै पनि व्यक्तित्वले पनि यसमा सहयोगदाता रूपमा चाहिँ सहयोगदाता हुनेछ। व्यक्तिगत रूपमा चाहिँ आफ्नो सहयोगदाता भएमा व्यक्तिगत रूपमा चाहिँ नाम रेकर्ड रहनेछ विद्यालयमा, वा कुनै संस्थाबाट रकम चाहिँ यो सहयोग संस्थालाई सहयोग गर्यो भने त्यो संस्थाको नाम रेकर्ड रहने गरी हामी काम गर्नेछौँ।
हजुर।
हामीले 1 रुपियाँदेखि लिएर लाखौँ रुपियाँको सम्मको चाहिँ हामी जम्मा गर्नेछौँ। त्यसको रेकर्ड, त्यसको वर्गीकरण हामी फरक तरिकाले गर्नेछौँ भन्ने कुरा पनि म जानकारी गराउँछु। यदि त्यो वर्गीकरण गरेछ भने म सूचना यही हाम्रो यही समाचार सञ्जालबाटै त्यो सूचना प्रकाशित गर्नेछौँ भन्ने जानकारी गराउँछु। त्यसमा सबैले आफ्नो ठाउँबाट सकेसम्म सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु।
अनि तपाईँहरूले हामीले जुन खालको रिपोर्टिङ गऱ्यौँ, श्री आदर्श आधारभूत विद्यालयको रिपोर्टिङ गरिसकेपछि सामाजिक सञ्जालमा तपाईँहरूको अभिभावक र तपाईँहरूको शिक्षकहरू बिच एक खालको दोहोरी जस्तो देखियो, त्यो चाहिँ किन भएको, के कारणले भयो र तपाईँहरू चाहिँ एक खालको आरोप प्रत्यारोप लगाउनु भयो त त्यहाँ?
अब यसलाई दोहोरी भन्न त नमिल्यो, किनभने सामाजिक सञ्जालमा अहिले लोकतन्त्र गणतन्त्र आइसकेपछि सबले आफ्नो लागेको मनमा लागेको कुराहरू व्यक्त गर्न पाउने अधिकार सबैसँग रहेको छ। किनभने यसमा दोहोरी भन्न नमिल्यो, किनभने उहाँहरूको कमेन्ट, उहाँको चाहिँ सल्लाह सुझावलाई हामीले मनन गर्नेछौँ। हाम्रो सल्लाह सुझावले नै अभिभावकले मनन गर्नेछ भन्ने मैले पूर्ण आशा राखेको छु।
र तपाईँहरूलाई एउटा आरोप लागेको छ शिक्षकहरू चाहिँ राजनीति गरे कि भन्ने कता एउटा अलिकति भाष्य त्यो खालको सन्देश गएको हो, के तपाईँहरूले राजनीति गर्नुभएको हो र?
यो राजनीति भन्ने शब्द अलिकति यो रा र नीतिमा फरक छ।
हजुर।
यो रा भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, नीति भन्ने कुरालाई कसरी बुझ्नुपर्छ भन्ने कुरालाई पनि अलिकति ख्याल गर्नुपर्दछ। सामाजिक सञ्जालमा लेख्ने अभिभावकले पनि के बुझ्नुपर्छ भने कुनै पनि सामुदायिक विद्यालयमा शिक्षक वा शिक्षिका होस् वा सर होस् या म्याडम होस् वा कुनै कार्यालय सहयोगी होस्, त्यसले कुनै पनि व्यक्तिको राजनीति गर्न पाउँदैन। उसले राजनीति गरेको पनि छैन, राजनीति गरेर उसले आफ्नो जीवन निर्वाह गरेको पनि छैन। यदि कुनै व्यक्ति राजनीति गर्न चाह्यो भने उसले शिक्षकबाट राजीनामा दिई राजनीति गरेको चाहिँ हामीले इतिहास देखेका छौँ, त्यो सामान्य कुरा देखेका पनि छौँ। हाम्रो विद्यालयमा होस् र कुनै पनि पालिका कुनै स्थान तहमा कुनै व्यक्ति राजनीति गरेर आफ्नो जीवन निर्वाह गरेको पनि मैले देखेको पनि छैन। किनभने हामीले विद्यालयलाई यहाँको बच्चा बच्चीलाई होस् या यहाँको भविष्यका कर्मलाई उत्पादन गर्नको लागि हामीले आफ्नो दिमागले, आफ्नो विवेकले, हाम्रो शिक्षकको नाताले हामीले केटाकेटीलाई राम्रो बनाउनु पर्छ भन्ने प्रयत्न रूपले नै हामी शिक्षकहरू अगाडि बढिरहेका छौँ। हामी राजनीतिको थलोमा हामी लागेका छैनौँ। त्यस्तो खालको राजनीतिको भाष्य कतै तपाईँहरूले अभिभावकले कतै भेटाउनु भएको छ भने पनि यो मिडियामा ल्याइदिनु होला। किनभने कुनै शिक्षकहरूले राजनीति गरेर आफ्नो जीवन निर्वाह गरेका छैनन्। कुनै विद्यार्थीलाई सोद्धा पनि हुन्छ, आदर्श आधारित विद्यालयमा राजनीति कसले गर्छ भनेर अभिभावक विद्यार्थीलाई पनि सोद्धा हुन्छ। किनभने सानो सानो बच्चा बच्चीले आफ्नो जे देख्यो त्यही नै बोलिहाल्छन्। यहाँको अभिभावकलाई पनि सोध्नु होला, यहाँको विद्यालय समितिलाई पनि सोध्नु होला, यहाँको प्रशासनलाई पनि सोध्नु होला। कुनै शिक्षकले राजनीति गरेको भनेर आउँदा पनि तपाईँ अभिभावकलाई आएर सल्लाह उनीहरूको पनि गर्नुहोस्, यहाँको सल्लाह लिनुहोस्। कुनै शिक्षकले राजनीति गरेको मैले देखेको पनि छैन, हामीले गरेका पनि छैनौँ। त्यस्तो खालको भरम भाष्य तपाईँहरूले सामाजिक सञ्जालबाट नलेखिदिनु होला भन्ने मैले यही सामाजिक यही सञ्चार यही मिडिया मार्फत चाहिँ यहाँको अभिभावकलाई जानकारी गराएँ।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र श्री आदर्श आधारभूत विद्यालयको शैक्षिक शिक्षक गुणस्तर चाहिँ उकास्नेमा यहाँको ठुलो हात रहनेछ र अक्षय कोष छ, यसलाई सफल पार्नुहोस्। हामी र अभिभावक सबैको एकदम साथ सपोर्ट छ। देश विदेशका युवाहरूले पनि यसमा सहयोग गर्नुहुनेछ र गर्नमा हामी अनुरोध गर्छौँ, सबैजनाले यसमा सहयोग गरिदिनु होला। र यहाँलाई समय संवाद र जुन किसिमको समुदायमा गुनासो प्रतिक्रिया थियो त्यो उठेको
धन्यवाद। मलाई पनि केही कुरा आफूलाई केही कुरा भन्न दिएको पनि पत्रकार भाइलाई पनि हामीले एउटामा यही कुरामा के जानकारी गराउन चाहन्छौँ भने जो आदर्श आधारभूत विद्यालयमा लगाएको अभियोग छ, त्यो अभिभावक अत्यन्तै झुट रहेको छ। यसमा कुनै पनि अभिभावक भरम नपर्नु होला। तपाईँले आफ्ना बाल बच्चाहरूलाई आदर्श आधार विद्यालयमै पढाउने खालको सिर्जना बनाउनु होला। तपाईँले जति निजी विद्यालयमा लगानी गर्नुभएको छ त्यो लगानी अहिले खेर नफाल्नु होला। तपाईँको लगानी 8-10 वर्षको बोर्डिङ पढाउनु भयो भने तपाईँको लगानी जानेछ। तपाईँले एसईई पास गर्न सक्ने बित्तिकै बच्चाहरूलाई चाहिँ तपाईँको आर्थिक अवस्था कमजोर हुँदै जान्छ। त्यस्तो कुरालाई मध्यनजर गर्दै तपाईँ सरकारमा सरकारले लगानी गरेको छ, सरकारले अत्यधिक रूपमा चाहिँ बालबच्चालाई लगानी गरेको छ। तपाईँहरूले आफ्नो लगानी गर्नुहोला, आफ्नो भविष्यलाई चाहिँ कर्णधार उत्पादन गर्नुहोला। हामीले पनि यही आदर्श आधार विद्यालय, सामुदायिक विद्यालय पढेर हामी यहाँसम्म पुगेका हौँ। हाम्रो कतिपय युवाहरू सरकारी निजामती पाइलटहरू, इन्जिनियर चाहिँ बनिसकेका छौँ। हामी पनि शिक्षक बनिरहेका छौँ। कुनै राजनीतिक प्रतिनिधि सरकारी रूपमा चाहिँ जनप्रतिनिधि भइसक्नु भएको छ। तपाईँहरूले भाषा के सोच्नु होला, सामुदायिक विद्यालयको जस्तो जो निजी विद्यालयको वा भनौँ होइन संस्थागत विद्यालयको पढाइको भन्दा हामी पनि त्यो कमजोर छैनौँ। हामी पनि त्यत्तिकै पढाउन सक्ने छौँ, सक्ने पनि छौँ र हामी सकेका पनि छौँ। हामीले पढाएका सन्ततिहरू, हामीले पढाएका केटाकेटीहरू पनि कतिपय राम्रो ठाउँ पोस्टमा पुगिसकेका छन्। त्यस्तो भरमा नपरिदिनु होला। तपाईँले आफ्नो पैसालाई, आफ्नो अमूल्य पैसालाई खेर नफालिदिनु होला। तपाईँले त्यो पैसालाई सदुपयोग गरेर केही वर्षपछि तपाईँले त्यस्ता बच्चाको सन्तति सपार्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै जो अक्षय कोषमा चाहिँ हामीले एउटा स्थापना गरेका छौँ, त्यो अक्षय कोषमा तपाईँहरूले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरू तथा युवा तरुणीहरूले पनि एक एक रुपियाँ जम्मा गरिदिनु होला। तपाईँले जति सक्नुहुन्छ आफ्नो एक एक रुपियाँ जम्मा गर्दा 1000 रुपियाँ पैसा जम्मा हुन्छ र सबैले थुक्दा थुक्दा समुद्र निर्माण हुन्छ। एकै पाइला हिँड्दा यता 1000 माइला हामी पाइला हामी माइल हामी हिँड्न सक्छौँ। तपाईँहरूले एक एक रुपियाँ सँगै लिएर लाखौँ रुपियाँसम्म जम्मा गरिदिनु छ। तपाईँको रेकर्ड तपाईँको नमेट तपाईँको पुस्तौँसम्म नमेटिने गरी विद्यालयको रेकर्डमा नाम रहनेछ। त्यसको निम्ति पनि आफ्नो मेरो हिजोको बाजेले वा मेरो हिजोको बाले वा मेरो काका वा काकीले पनि यो विद्यालयमा सहयोग गर्नुभएछ भन्ने पश्चिमको सन्ततिलाई पनि त्यो जानकारी त्यो संसारलाई देखाउनको लागि हामीले सहयोग गर्नुपर्छ। हामी पनि जुट्नेछौँ, त्यो अभियानमा हामी लागेका छौँ। हाम्रो अभियानलाई तपाईँको यहाँको साथ समर्थन सहयोग चाहिएको छ। यो साथ सहयोग तपाईँको चाहिँ हर पल हामीले सहयोग मागिरहेका छौँ। यसमा तपाईँ जोड दिनु होला भन्ने पूर्ण आशा राख्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। हस् त सबैलाई नमस्कार, स्वीकार्नुहोस्।
हस्, धन्यवाद। विभिन्न आरोप प्रत्यारोप र केही जवाब दिनुभयो, यसको केही खण्डन गरिदिनु भयो र अक्षय कोषको बारेमा पनि थोरै जानकारी हामीलाई दिनुभयो र सम्पूर्ण देश विदेशबाट सुनिरहनुभएका आदरणीय श्रोता दर्शकलाई चाहिँ जानकारी गराइदिनु भयो। यसका लागि धेरै धेरै धन्यवाद। हामी निरन्तर तपाईँहरूको साथ सपोर्ट र निरन्तर तपाईँसँग संवाद गर्नेछौँ। अहिलेलाई छुट्टिन्छु। नमस्कार।
हस्, नमस्कार नमस्कार नमस्कार।